यी हुन् गृहमन्त्री ओमप्रकाश अर्याल। भ्रष्टाचार र अनियमितता विरुद्ध मुद्दा हालेर चर्चित भएका उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कानुनी सल्लाहकार समेत थिए। यही कारण जेनजीले उनलाई उपयुक्त पात्र समेत ठाने मन्त्री बनाए। यी चाहिँ महेश बस्नेत, पूर्व मन्त्री तथा एमाले नेता, अनि यो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक भएको दृश्य, जो यिनै बस्नेतको आडमा भक्तपुरको गुन्डुमा बसिरहेका छन् भने बालाई ल्याएपछि बस्नेत कानुन नै हातमा लिएर हिँडिरहेका छन्। उनी कहिले पत्रकारलाई धम्क्याउँछन् त कहिले जेनजी आन्दोलनकारीलाई काट्ने सम्मको धम्की दिन्छन्।
हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने मुलुकको हितको लागि तरबार बोक्नुपर्छ। यो कुरो तपाईँहरू नडराउने। टोल टोलमा सुरक्षा समूह बनाउने, युवा सङ्घ, काङ्ग्रेस के के हो केही नभन्ने। अब।
तर न त ओली न त बस्नेत कसैलाई पनि यी गृहमन्त्री खबरदार साइजमा बस्नु भन्न समेत सक्दैनन्। अर्थात् एकातिर जेनजीको मुद्दा हाइज्याक भइसकेको छ भने अर्कातिर मन्त्री परिषद समेत पूर्ण हुन सकेको छैन, जहाँ भएका मन्त्रीहरू समेत उही निर्देशन र अवलोकनमै रमाइरहेका छन्। त्यसैको ज्वलन्त उदाहरण हुन् ओमप्रकाश अर्याल। यदि उनी साँच्चै काम गर्ने सोचमा हुन्थे भने जेनजी आन्दोलनमा भएको दमन विरुद्ध तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ सहितका व्यक्तिहरू अहिले छानबिनमा हुनुपर्ने हो। ओली त सेनाको सुरक्षाबाट गुड्डु होइन, हिरासतमा पुग्नुपर्ने हो। बस्ने धम्क्याउँदै हिँड्ने अवस्थामा नहुनुपर्ने हो भने जेनजीले खोजेको समेत त्यही हो। जेनजीको रगतमा अर्कै खेल। मुख्य कुरा त यो सरकारले समेत पूर्णता पाउन नै सकेको छैन। मन्त्रीहरूमा पूर्व प्रशासकहरूको हालीमुहाली छ भने उही वृद्धले नै स्थान पाइरहेका छन्। किनभने प्रधानमन्त्री सुशीला कार्की न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएर रिटायर भएकी हुन्। यसैगरी अर्थमन्त्री रामेश्वर खनाल पूर्व अर्थ सचिव हुन्। ऊर्जा मन्त्री कुलमान घिसिङ विद्युत प्राधिकरणका पूर्व अधिकारी हुन्। गृहमन्त्री ओमप्रकाश अर्याल काठमाडौँका मेयर बालेन शाहका पूर्व कानुनी सल्लाहकार हुन्। स्रोतका अनुसार मन्त्रीका लागि चर्चामा रहेका नाममध्ये धेरैजसो पूर्व कर्मचारी नै छन्। अर्थात् न जेनजीको प्रतिनिधित्व छ न त उनीहरूको मुद्दामा कसैको चासो भन्ने अवस्था बन्दैछ। जबकि बङ्गलादेशमा समाजसेवामा सक्रिय भई नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकार प्रमुख छन्। उनको मन्त्री परिषदमा आन्दोलनको नेतृत्व गरेका विद्यार्थीका तर्फबाट दुईजनालाई मन्त्री बनाइएको छ। अन्य मन्त्रीहरूमा प्रोफेसर, युवा विज्ञहरूलाई स्थान दिएको छ। श्रीलङ्कामा पनि युवाहरूले नै सरकार चलाइरहेका छन्। बालेनमाथि पनि प्रश्न। यता बालेनमाथि त आन्दोलनको दिनबाटै प्रश्न छ। जेनजीलाई उक्साएर समाधान दिन नसक्ने हुतियारा पात्रका रूपमा उनी उभिएका छन्। उनी अहिलेसम्म सिनमा नदेखिँदा पार्टी खोल्ने तयारी गरिरहेको चर्चा समेत छ। तर 6 महिनामा पुरानालाई नै मात खुवाउने हालतमा उनी कसरी पुग्लान् प्रश्न छ। यसले विकल्प भनिएकाहरूमै भिडन्तको अवस्था आए त्यसले पुरानालाई पुर्याउने फाइदा, यही निर्वाचन प्रणाली मार्फत हुने चुनावले आगामी संसदमा देखिन सक्ने दृश्य लगायतका विषयले पनि अर्को प्रश्न उठाएको अवस्था छ। जहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ उनलाई खुइल्याउन लागि परेका छन् भने समय र सन्दर्भले उनका सङ्गीन आरोपहरूलाई नागरिकले हो कि के हो भन्ने तरिकाबाट हेर्ने अवस्था बनिरहेको छ, जसलाई जेनजी आन्दोलन केवल एमाले जस्ता शक्तिले ओलीलाई हटाउनकै लागि मचाएको विध्वंस भएको भाष्य निर्माणमा प्रयोग गरिरहेका छन्।